भुपेन्द्रको कारणले भुन्टीले घर छोडेर गए लगत्तै भुन्टीले भिरबाट हाम फालेका छन्। हो दर्शकबिन, जब भुपेन्द्रले तैँले तेरो दाइको पेट बोकेको हो भनेर भनिसकेपछि भुन्टी भने अब म बाँचेको केही अर्थ छैन भनेर भिरबाट हाम फालेका छन्। हो दर्शकबिन, जब भुन्टीले भिरबाट हाम फाल्ने बेलामा एक्कासी टोकले पुगेको थिए। जब टोकले पुगिसकेपछि भुन्टीलाई टोकलेले बचाएको थिए। हो दर्शकबिन, जब भुपेन्द्रले घरबाट निकाले लगतै भुन्टी भने बौला जस्तो जङ्गल जङ्गल पुगेको थिए र त्यसै बेलामा भुन्टीलाई कोही केटाहरूले फेरि अभद्र व्यवहार गरेको देखेर अब म बाँच्नुको कुनै अर्थ छैन, म बाँचेर के गर्नु छ र, मलाई सबै जहाँ गयो ठक्करै ठक्कर, अब म मर्नु नै बेस हुन्छ भनेर भुन्टीले भिरबाट हाम फाल्न गएको थिए। र यता भने भुन्टीको चारैतर्फ खोजी गरेको थिए। सबैजनाले भुन्टीलाई खोज्दा पनि कसैले नभेटिसकेपछि भुन्टीले लेखेर राखेको चिठी टोकलेले भेटाएको थिए। जब टोकलेले भुन्टीले लेखेर राखेको चिठी भेटाइसकेपछि टोकले सिधै भुपेन्द्रको घर पुगेको थिए र त्यहाँ गएर भनेको थिए, बहिनी यहीँ आएको रहेछन् र यस्तो चिठी लेखेको थिए, तपाईँहरूले कहाँ हाल्नुभएको छ, मलाई जसरी हुन्छ भुन्टी चाहियो भनेर टोकलेले भनेको थिए। यो भनिसकेपछि भुपेन्द्रको दाइले भनेका हुन्छन् कि मैले पनि तपाईँहरू जति पिर छ त्यति पनि मलाई पनि पिर छ र मैले पनि भुपेन्द्रलाई जसरी हुन्छ भुन्टीलाई खोजेर लिएर आइज भनेर भनेको छु भनेर भनिसकेपछि त्यहाँबाट टोकले र टोकलेको बाबा त्यहाँबाट निक्लेका हुन्छन्। जब त्यहाँबाट गइसकेपछि उता भने चारैतर्फ खोज्दा कहीँ नभेटिसकेपछि टोकले भने धेरै चिन्तामा परेको हुन्छ र भुपेन्द्र भने उता होटेलमा गएर केटीसँग मोज मस्ती गर्दै अब भुन्टीलाई भेटाएपछि म डिभोर्स दिन्छु र तिमीसँग विवाह गर्छु भनेर एकदमै रमाइराखेका हुन्छन्। र यता भने भुन्टी धेरै पीडामा परेर जङ्गल जङ्गल पुगेका हुन्छन्। र यता भने भुपेन्द्रको भाउजूले भुपेन्द्रको बाबाआमाप्रति गरेको व्यवहारले भुपेन्द्रको आमा बाबा पनि धेरै चिन्तामा परेका हुन्छन्। र उता भने भुन्टीलाई खोज्न टोकले कहाँ कहाँसम्म पुगेनन् र अब पुलिसको रिपोर्ट गरेर पुलिसलाई खोज्न लगाउने भनेर टोकलेले भन्दैछन्। तर भुन्टी कहीँ नभेटिसकेपछि सबैजना धेरै चिन्तामा परेका छन् र भुपेन्द्रले चिन्ता गर्नु त कहाँ कहाँ, उल्टै होटेलमा गएर मोजमस्ती गर्दै केटीलाई लिएर मोजमस्ती गरिराखेका हुन्छन् र अब तिमीलाई नै म विवाह गर्छु भन्दै एकदमै नाटकीय माया गरे जस्तो गरिराखेका हुन्छन्। र यता भने भुन्टी कहाँ गएको छन् र के गर्दैछन् भन्ने कुरो कसैलाई पनि थाहा छैन। र भुन्टी हराए लगतै भुपेन्द्रले भने मोजमस्तीतिर लागेका हुन्छन्। भुन्टीलाई खोज्न त कता हो कता, आफू मोजमस्ती भुन्टी जङ्गलमा गएको थिए र कसैले पनि भेटेका छैनन्। र त्यहाँ पनि भुन्टीलाई अभद्र व्यवहार गरिसकेपछि भुन्टीले अब म मर्छु नै भन्ने सोच बनाएर भिरतर्फ गएका हुन्छन्। र टोकले पनि खोज्दै खोज्दै त्यही भिरतर्फ गइपुगेका हुन्छन्। र भुन्टीले अब म मर्छु, अब म बाँचेर कुनै अर्थ छैन, मलाई फेरि पनि सबैले मिल्नुपर्छ र त्यही घरमा जानुपर्छ भनेर भन्छन्। त्यसैले म त्यहाँ जानुभन्दा पहिले नै म मर्छु, म त्यहाँ जान गएर यस्तो अभद्र व्यवहार र यति तुच्छ आरोप लगाएको ठाउँमा गएर म बस्न सक्दैन भन्दै आँखाभरि आँसु पार्दै भुन्टी भिरबाट हाम फाल्न गएका हुन्छन्। र भिरबाट हाम फाल्न सकिने बेलामा भुन्टीले मलाई माफ गर्नुला बा आमा भनेर त्यहाँबाट हाम फालेका हुन्छन्। जब हाम फाल्ने बेलामा एक्कासी टोकले त्यहाँ पुगेका हुन्छ र टोकलेले बचाएका हुन्छन्। हो दर्शकबिन, जब टोकलेले भुन्टीलाई हाम फालेको बेलामा देखेर बचाइसकेपछि टोकलेले धेरै गाली गरेका हुन्छन् भुन्टीलाई, तिमी किन यस्तो गरेको बहिनी, तिमीलाई मैले कहाँ कहाँ खोजेन भनेर धेरै रोएका हुन्छन्। र यतिकैमा यो भाग सकिएको हुन्छ भने अब आउने भागमा के हुन्छ त भन्ने छोटो भिडियो फेरि पनि लिएर आउनेछु भन्दै बिदा हुन चाहन्छु। हस्त नमस्ते।